सम्पूर्ण साथीहरू आज मेरो साथमा हुनुहुन्छ मेरो हजुरआमा। म
सरी त।
सधैँ चाहिँ हुनुहुन्छ है। मेरो साथमा हजुरआमा हुनुहुन्छ। आज हजुरआमाले अब के गरिरहनु भएको छ त्यो अब है?
त्यस्तै गर्छु देउताको काम।
देउताको काम है। अनि तपाईँ पछिल्लो अवस्थामा एकदमै टिकटकमा भाइरल हुनुभएको नि होइन,
त्यही भएर देउताको काम गर्छु।
त्यही भएर देउताको काम गर्नुहुन्छ। अनि तपाईँले टिकटकबाट कति आम्दानी गर्नु हो?
ठिकठाकबाट त कुन्नी भयो भयो भन्छ कर नातिले, मलाई थाहै छैन, राखेको बेसिल छ, मलाई थाहै छैन।
ए तपाईँलाई मिठो मिठो ल्याएर खान दिन्छ कि नि?
दिन्छ दिन त, तर पैसा त दिएको छैन है।
भनिसकेपछि अब आज टिकटक बनाउने कि नि तपाईँले?
बनाउँछु, के को नबनाउने, के डराउँछु र म?
कोसिस त गर्नुहुन्न तपाईँ त भाइरल हुन अब होइन, तपाईँ त ठुली मान्छे हुन हो अब अहिले, बुढेसकाल आएर ठुली हुन हो।
बुढी भए ठुली भए यत्रो कि
बुढी भएर ठुली हुन हो। त्यही त है। अनि भनिसकेपछि
घर मेरो छैन र झिल्की बिना मसाली होइन र।
उसा एउटा गीत गाइदिएर सुनाइदिनु त, एउटा गाएर राम्रो गीत गाएर सुनाइदिनुहोस् क्या, एउटा एकदम पुरानो संस्कृतिको गाएर सुनाइदिनु।
ल गाएँ त गर्ती यो गीत त। पल्ला घरका जेठारीको धनसारभरि कोदो, हाम्रा घरका लैल बढेको सुर्ती हाल्ने गोजो, यी सुर्ती हाल्ने गोजो समेत यी।
त्यही त है। भनिसकेपछि जे होस् समग्रमा रमाइलै छ।
रमाइलो छ
तपाईँ अस्ति सन्धिखर्क गएर तपाईँलाई चाहिँ फोटो खिच्न आए चिनेर भन्ने कुरो सुन्थेँ मैले।
जम्मैले। म त हो भैरत आमा भैरत आमा भैरत आमा गरेँ।
त्यहाँ
मेरो जति यति गरेँ, एउटी बुढी बसेपछि बसेपछि त्यसलाई हेर्दै हेरेनन् है बुढीलाई।
ए हामी परकी आफैले पुलतिर आफैले तपाईँलाई हेरेँ,
मलाई त जम्मैले बाहिर तामै बाहिर तामै बाहिर तामै बाहिर तामै बाहिर तामै भने।
त्यहाँ अरू के गरे?
फोटो खिचे यसो आएर आऊ है तपाईँ म भनेर।
ए तपाईँको भन्नु फोटो खिचे। ए
त्यस्तै गरेँ। अब मलाई जाडो भयो है, उहाँ जान्छु।
बस्नु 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 बस्नु। त्यस्तो पाइन्न, त्यस्तो पाइन्न, त्यस्तो पाइन्न, त्यस्तो गर्नुहुन्न अब है।
जाडो भयो जाडो भयो, ऐसे आउँछ गर्छु,
अनुशासित हुनुपर्छ कि, एकदम भनेको मान्नुपर्छ।
मान्छु भनेको जाडो भएपछि,
तपाईँ कलाकार हुनु हो, कलाकार भनिसकेपछि त अब मान्न पऱ्यो कि कलाकार नहुन पर्ने हो। तपाईँ त अहिले कलाकार हुनुहुन्छ कर।
जाडो भएको उहाँ जान्छु।
तपाईँले सबै उहाँ 1 लाख मान्छेले तपाईँलाई म फलो गरेँ, कतिले लाइक त कति उहाँ 50 लाखले लाइक गरे।
कतिले त्यहीँ गाउँमा पनि 50 100 ए उति 50 रुपियाँ दिन्छु भन्छन्।
तपाईँलाई खालि रुपियाँ केला छ
रुपियाँ त मलाई चाहिएको र खानुपर्छ, लाउनुपर्छ, छोरछोरी छन् दिनुपर्छ।
के हेर्न बाघसँग तिनी भत्ता सरकारले 12,000 रुपियाँ तपाईँलाई भत्ता दिन्छ।
म गएँ है, अब रुपियाँ छैनन्।
तपाईँलाई सरकारले 12,000 भत्ता दिन्छ, दिन्छ कि नै? दिन्छ नि, दिन्छ, दिनुहुन्छ नि।
दिनुहुन्छ
कसले दिनुहुन्छ?
नेपाल सरकारले
नेपाल सरकारले। नेपाल सरकारले भत्ता दिनुहुन्छ 12,000 4 महिनामा। कति महिनामा?
4 महिनामा।
4 महिनाको 3,000।
तैँले म महिनापछि कहाँ पाउँछु र मैले?
तपाईँले त 12,000, तपाईँलाई त 12,000 तपाईँ जति लागेको हुन्छ
के को होस् त्यो जवाले। छोरी बेटी जमाई चेलो यसो दिँदा हाता हाता गर्दा सकिन्छ, पुई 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 हुन्छ।
कसलाई छोरीलाई 20 रुपियाँ दिनुहुन्छ, त्यो भिडियो खिच्ने छोरीलाई 20 रुपियाँ दिनुहुन्छ,
त्यसलाई 100 दिन्छु,
त्यो अरू छोरी आए 20 रुपियाँ दिनुहुन्छ। कति खर्च हुन्छ होला?
अरूलाई त दसौँ।
100 100 दिन्छु
10 दिन अब अस्ति 20 रुपियाँ दिनहरू छ।
भन्छ। तेरो हाले
त्यस्तो गाइल नभन्नु न पिला।
तेरो कमाउने को छ र मेरो? एउटा कान्छा छोराले यति दिन्छ, यति त दिन्छस्, कहिले कहिले त्यो लाउँछु, खानु पऱ्यो। कहाँ छ
यो कपडा कसले दिएको?
यो? यही नातिले। म जाडो भयो है, यहाँ बस्दिनँ, उहाँ
फेरि जाडो भयो भन्दा कहाँ जानुहुन्छ? भाइरस केलाई भाइरस हुन तपाईँ? भाइरल
जाडो भएको मलाई त
केलाई हुन तपाईँ?
ए भागिन भागिन बुढिया।
जाडो भएपछि मैले के गर्ने
तिमीलाई म कति माया गर्छु, I love you सानो भनिदिनुहोस् भन्नु न, कति राम्रो हुन्छ कि।
भन्दैन। मैले त्यो त जेसुका उयो भन्दैन हौ।
प्रिय भन्नुहोस् त एकचोटि, प्रिय भन्नुहोस् त।
के हो त पिर्रे भन्ने?
प्रिय, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
यस्तो त दुलैला हो, दुला दुलैला।
तपाईँले भन्नुहोस् कि त, त्यो दिन त कलाकार भएपछि कलाकारी त गर्नु पऱ्यो नि त। हजुर के छ अब, तपाईँ त कलाकार, अब देशव्यापी मैले त तपाईँले सबैले चिनिरहेको छन् होइन, त्यही भएर तपाईँले अब आफ्नो कलाकारी देखाइदिनु। त्यही भएर तपाईँले के भन्नुहुन्छ अब त्यो सानो तिमीले म कति माया गर्छु।
मलाई चोत्रा दिनेका रुपियाँ पनि यहीँ आउन पर्छ।
तपाईँ रुपियाँभन्दा अरू केही छैन यार,
रुपियाँ त चाहिएको र अरू के हुन्छ त?
खालि रुपियाँको कुरा गरेर हुन्छ र?
एउटा डढम दिन पर्यो सरकारले।
तपाईँ अब ठुली मान्छे हुन हो, ठुली मान्छेले रुपियाँ चाहिँदैन, तपाईँले त जनताको सेवा गर्ने
जनता त के मैले पाइछु र सेवा गर्ने हो?
है। अब त जनताको सेवा गर्छु भन्ने, आइया जनता हो मेरा हात
सेवा त गर्दै गर के छ र गरौँ।
मेरा पाउ पर आइया अब चाहिँ भन्ने हो के रे तपाईँ त?
मैले चल सम्पत्ति सक्दिनँ, चल सम्पत्ति त त्यहाँ गर्न सक्दिनँ, के को पैसा हुन्छ?
तपाईँ अब ठुली वरिष्ठ मान्छे हुनुहुन्छ तपाईँ सानोतिनो म अब झारे जुरे मान्छे नसोच्नु तपाईँ, अब तपाईँ ठुली मान्छे, अब तपाईँ
ठुली भए पनि धन ठुलो हुन्छ र मान्छे ठुलो हुन्छ र।
कुर्चिया बस, तपाईँ कुर्चिया बस्ने, अब जनता यस्ता यसरी गरेर सेल्फी हान्ने, जनताले फोटो खिच्न आउँछन्, फोटो खिच्ने, त्यस्तो गर्ने हो तपाईँले। अब गर्नुहुन्छ कि त्यो?
मैले के के फोटो जानेपछि
तपाईँले फोटो खिच्ने, जनतासँग बस्ने, रमाइलो गर्ने, ल आइया मेरो जनता भन्ने, जनताको सेवा गर्ने। अब त तपाईँ अब प्रधानमन्त्री पनि भए पनि हुन्छ तपाईँ।
कहाँबाट आउने कसले गराउँछ?
जनताले गराउँछन्, नेपाली जनताले गराउँछन् प्रधानमन्त्री।
टिकै दिन पऱ्यो गराइने मेरा 1 लाख जनताले।
1 लाख जनताले टिकट दियो भने त अराखा चिया तपाईँले जित्नुहुन्छ। 1 लाखले फलो गरेर तपाईँले देशभरि।
1 लाखले पैसा दिएका छन् भने त्यो टिकै दिन सक्दैनन्, त्यहाँबाट बल्ल गर्छु मैले।
1 लाखले पैसा दियो तपाईँले, बाक्स भरिसक्यो पैसा।
दिन्छ। तैँले गऱ्यो होला, मलाई के थाहा? राखेको छु, उल्टा कुरा भयो, उल्टा कुरा भयो, उल्टा कुरा भयो।
त्यस्तो भन्न भएन है। अब के भन्नु, तपाईँ सेलिब्रेटी मान्छे, सेलिब्रेटी भनेको थाहा छ कि तपाईँले? सेलिब्रेटी भनेको तपाईँ स्टार भनेको, स्टार भनेको थाहा है तपाईँलाई। तपाईँ त एकदम वरिष्ठ ठुली मान्छे कि बुझ्नु नि तपाईँ अब यस्तो कलाकार
ठुली गएँ यता कि गएँ त बुढी बुढी भएको देखाएको छैन नानी हो।
होइन।
खालि नानी हो।
त्यही भएर अब चाहिँ तपाईँ होइन के भन्न चाहनुहुन्छ जनतालाई एक्चुअली भनिदिनुहोस् न।
के भन्नु जनतालाई?
जनतालाई चाहिँ केही भन्ने यसो चाहिँ अब तपाईँको।
नाममारी गर, नोकरी गर, पैसा कमाऊ भन्ने हो, अरू के भन्ने हो? खाउला, त्यो पैसा कमाए खाउला, नत्र भोकले मरौला भन्ने, त्यही हो।